एकान्त। एकान्तमा हुनु एक्लो हुनु होइन। यो त कुनै एकसँग नभएर सबैसँग जोडिनु रहेछ। एकान्त र एक्लोपनमा भिन्नता छ। एकान्त बाह्य शारीरिक कुरो हो भने एक्लोपन भित्री भावनात्मक अवस्था। हामी सामाजिक माहौलमा रमाउने मान्छे, समाजमा घुलमिल भएर आफ्नो सभ्यता अगाडि बढाएका प्राणी। हामीलाई भिड रमाइलो लाग्छ, सुरक्षित लाग्छ, वरिपरि कोही छन् भने कम खतराको महसुस हुन्छ। त्यसैले हामी देख्न सक्छौँ ठुला बडा व्यक्तिहरू सुरक्षाका लागि आफ्नो वरिपरि भिड लिएर हिँड्छन्। निसन्देह धेरै भूमिका छ समाजको, परिवारका व्यक्तिहरूको, जसले हामीलाई जिउन र मानव सभ्यतालाई अगाडि बढाउन धेरै ठुलो भूमिका निर्वाह गरेका छन्। मानव सभ्यता आजसम्म जीवित रहनुमा समाज एकीकृत भइरहनुको ठुलो then छ। जुन भिडमा मानिसले आफैलाई सुरक्षित ठान्छ, त्यही भिडका बीचमा आजकल हामी आफूलाई एक्लै ठान्न थालेका छौँ। कता कता विच्छेद भए जस्तो। दुःख लाग्दो कुरा के हो भने पहिलेका विद्वानहरू एकान्तमा हुँदा पनि आफूलाई पूर्ण पाउँथे। अहिले हामी हजारौँको भिडमा पनि आफैलाई एक्लो महसुस गर्छौँ। सुन्दा यो साधारण लाग्ला, तर यसलाई निहाल्ने र बुझ्ने हो भने यसको धेरै गहिरो प्रभाव छ। उदारताको भावनामा कमी आएपछि, आफ्नोपनको कमी महसुस भएपछि आन्तरिक दूरी बढ्न थाल्छ। त्यसपछि हामी शारीरिक र भौतिक रूपमा जति नै नजिक भए पनि एक्लो हुन्छौँ, दुःखी हुन्छौँ। समाज चाहिन्छ, साथी चाहिन्छ, घर परिवार छरछिमेक चाहिन्छ, हुल पनि चाहिन्छ, हलचलको माहौल पनि चाहिन्छ। केही आफ्ना लागि त केही अरूका लागि, एक अर्काको साथका लागि, समृद्धिका लागि, रमाइलाका लागि, सहाराका लागि र जीवनयापनको सहजताका लागि। हामीलाई समाजमै रहनु रमाउनु छ भने एकान्त केका लागि त? एकान्त आफ्ना लागि, आफ्नो स्वभाव बुझ्नका लागि, आफ्नो प्रवृत्ति, प्रकृति र अन्तर्ज्ञानका लागि, आफ्नो रचनात्मक शक्ति र आविष्कारका लागि। जम्का भेटको समय रमाइलो छ। महत्त्वपूर्ण छन् संस्कृति र परम्पराहरू। ठट्टा, हाँसो, खेलको आफ्नै स्थान छ। यी सबैको अनुभव त स्मरणीय छन् नै। खोजी छ हाम्रो केही हाँसो पाउने, केही खुसी, केही बाँड्ने अनि रमाउने। तर यसमा आविष्कार कम छ, किनभने यसमा स्वतन्त्रताको कमी छ। व्यवहार हाम्रो मान्छे अनुसार बदलिन्छ। सम्पन्नसँग अर्कै, विपन्नसँग अर्कै, कहीँ आफू ठुलो जस्तो अनि कहीँ सानो। समय र परिस्थिति अनुरूप परिवर्तित छन् विचारधाराहरू। हो, रमाइलो जम्का भेट गर्नुपर्छ, तर बेला बखत आफ्नो अस्तित्व बुझ्नलाई, मानसिक स्थिति निहाल्नलाई, गुण र गल्ती देख्नलाई एकान्तमा बस्न सक्नुपर्छ। बाह्य आविष्कार त दिनौँ भइरहेछ, भित्री आविष्कार अनभिज्ञ जस्तो। एकान्त र एक्लोपनमा भिन्नता छ। एक्लोपन भावनात्मक असन्तुलनका कारण त एकान्त आफूले रोजेको शरण। एकान्तमा आफैलाई निहाल्ने मौका पाउँछौँ। आफ्नो मानसिक अनि भावनात्मक अवस्था, मौलिकता, धैर्यता अनि सहनशीलता देख्छौँ। हो, सदैव एकान्त सान्दर्भिक छैन, तर सो इच्छाको एकान्त फलदायी अवश्य हुन्छ।